हजुर हजुर सर नमस्कार।
हेलो, नमस्कार।
सर देवानगञ्ज गाउँपालिकाको अध्यक्ष साहेब बोल्नु भएन हजुर, बेचन प्रसाद मेहता सर।
हजुर,
सर के छ अहिलेसम्मको त्यहाँको शान्ति सुरक्षाको अवस्था?
म एकछिनमा कुरा गर्छु, अहिले मिटिङमा छु, पछि कुरा गरौँ।
ए के को जिल्ला यस
सर्वदलीय मिटिङ बोलाएको छु।
ए ल ल सर यसलाई हार्दिक स्वागत छ।
ल धन्यवाद।
आराम हुन्छ सर?
ठिक छु सुमोदजी।
सुनसरी जिल्ला देवानगञ्ज नगर कार्य गाउँपालिका कप्तानगञ्ज गाउँको यो साम्प्रदायिक झडपको सन्दर्भले अहिले देश नै तातेको अवस्था छ। शान्ति सुरक्षा व्यापक रूपमा खलबलिएको छ। नेपाल प्रहरी सशस्त्र प्रहरीले नसके पछाडि अहिले नेपाली सेना परिचालित भएको अवस्था छ र देशैभरि अब यो सङ्कटलाई कसरी व्यवस्थापन गर्ने भन्ने चिन्ताले घेरिएको अवस्था छ। सबैभन्दा पहिले त्यो तराईको त्यो क्षेत्र अक्सर किन यसरी धार्मिक द्वन्द्वको शिकार भइरहेको छ? त्यो पनि बढी चाहिँ तराई क्षेत्र नै केन्द्रित भएर हिजो अस्ति भर्खरै मात्र जनकपुरमा एउटा घटना देखियो, त्योभन्दा पहिले वीरगन्जमै भइसकेको थियो, त्योभन्दा पनि पहिले त विभिन्न घटनाहरू इराक घटनादेखि लिएर विभिन्न घटनाहरूमा चाहिँ यस्ता प्रवृत्तिहरू देखिएका छन्। देवानगञ्ज गाउँपालिका यहाँ त डीआईजी भएर समग्र देशकै शान्ति सुरक्षाको चाहिँ नेतृत्व गर्नुभएको, नेपाल प्रहरीको केन्द्रीय प्रवक्ता भएर काम गर्नुभएको, विभिन्न सन्दर्भहरू जोडिएका होलान्। शान्ति सुरक्षाको दृष्टिकोणबाट त्यो क्षेत्रको अवस्थालाई कसरी हेर्न सकिन्छ?
हजुर सुमोदजी, बोलबमको यात्राबाट सुरु भएको गाउँघरको झगडाले अब देशव्यापी रूप चाहिँ नि लियो। हेर्नुहोस् है, अब त्यो गाउँकै युवाहरूको बिचको मात्रै झगडामा यो चाहिँ नि विवाद सीमित रहेन। यो विवाद गाउँघरकै युवाहरूको बिचको झगडामा मात्रै सीमित रहेन। अब यसले राजनैतिक स्वरूप ग्रहण गरिसक्यो। हेर्नुहोस्, सबैलाई यही बेला हो चाहिएको छ रोटी, तपाईँको राजनीतिको रोटी, सत्ताको रोटी चाहिँ नि सेक्ने यही बेला हो। यही उपयुक्त हो, उपयुक्त समय यस्तै बेला खोज्छन् राजनीतिज्ञहरूले।
धर्मको खोल ओढ्ने राजनीतिक स्वार्थ
तपाईँ धेरै टाढा नजानुहोस्, यही भारतलाई चाहिँ नि हेर्नुहोस्, भारतलाई मात्र हेर्नुहोस्। जनताका कत्रा कत्रा जल्दा बल्दा समस्याहरू त्यत्तिकै छन्, थाँती छन्, कचल्टिएर बसेका छन् भारतमा पनि।
व्यथिति भ्रष्टाचारले शिखर चुमिसक्यो।
हो, उहाँहरू नै भन्नुहुन्छ होइन, मोदीजीको शासनको बारेमा त धेरै कुराहरू उहाँहरूले नै बाहिर ल्याउनुहुन्छ। अहिले उहाँहरू सीमित कहाँ हुनुभएको छ? के अरे तपाईँको कक्रोच जनता पार्टीको चाहिँ नि आन्दोलनलाई नै, त्यसलाई चाहिँ नि फ्लोरिस गर्ने, त्यसलाई फ्युलिङ गर्ने काममा उहाँहरू हुनुहुन्छ। हेर्नुहोस् है, भनेपछि यो के हुन्छ भने आन्तरिक सरकारले नै सम्बोधन गरेर समस्या समाधान हुने केसमा पनि अतिरिक्त चाहिँ नि मोह चाहिँ नि पोलिटिकल पार्टीहरूलाई आउँछ। हेर्नुहोस्, किनभने सबैको केन्द्र छैन, विद्यार्थीको आन्दोलनमा उहाँहरूको समर्थन होइन। हेर्नुहोस्, सत्ताको मोह हो भारतको।
भारतको विषय
मैले त्यही पनि यहाँ पनि त्यही भयो। हेर्नुहोस्, हिजो भन्नुहोस् न, दुईटा गाउँको बिचको युवाको झगडा, त्यो पनि तपाईँको के अरे यो धर्मलाई जोडेर भएको झगडा हो नि त्यो त।
धर्मलाई जोडेर
दुर्घटना भयो, क्षति भयो, युवाले ज्यान गुमाउनु भयो, त्यो ठुलो चाहिँ नि सबैलाई त्यसले चाहिँ नि पेन दिएको छ होइन। तर त्यसलाई चाहिँ नि अब के राजनीतिकरण गर्न हुन्थ्यो? हुन्न थियो नि। हेर्नुहोस्, हामी त रिलिजियस हार्मोनीमा विश्वास गर्ने मान्छे हो। हामीहरू सोसियल हार्मोनी बनाएर बसेको चाहिँ नि हाम्रो समाज हो होइन। यस्तो समाजमा तपाईँले कहिले पनि द्वन्द्व चाहिँ नि, हामी कहाँ हुन्छ द्वन्द्व, धार्मिक द्वन्द्व पनि हुन्छ, तर त्यो के भन्दाखेरि शुद्ध कुनै विषयमाथि टेकेर हुँदैन। फेरि हेर्नुहोस्, कसैले कसैले फेसबुकमा केही लेखिदियो उटपट्याङ, त्यसको चाहिँ नि आधिकारिकता के हो, त्यसको स्रोत के हो, त्यसको के अरे मनसाय के हो, नबुझिकन एकैचोटि सडकमा तोडफोड, आगजनी र हिंसक गतिविधि हामी गरिहाल्छौँ। त्यो के भनेको आफ्नो जाति सम्प्रदायहरूको उपस्थिति जनाउन, हेर्नुहोस्, अरू के पनि होइन। त्योसँग जनताको कुनै दैनन्दिनको कुनै चाहिँ नि कुरा जोडिँदैन, जनताको ह्यान्ड टु माउथको कुरा पनि कुनै पनि कुरा त्यसमा जोडिँदैन। खालि के भन्दाखेरि उद्देश्य, राजनीति उद्देश्य मात्रै पुरा गर्ने हो। जस्तो अहिले भन्नुहोस्, 81.19% हामी हिन्दू धर्मावलम्बी छौँ। बुद्ध धर्म 8% होला, मुस्लिमहरू चाहिँ नि 5 दशमलव समथिङ होला होइन, त्यही जस्तो लाग्छ है मलाई। हेर्नुहोस् त, यति ठुलो ग्याप भएको हाम्रो धर्म संस्कृतिमा अटाएर बसेका नागरिक पनि कति सौहार्दपूर्ण वातावरणमा हामीहरू बसेका छौँ। हेर्नुहोस्, हो कि होइन भन्नुहोस् न। मैले 3-4वटा मिडियामा भनिसकेँ। आजको दिनमा पनि भारतमा शुक्रबारको नमाज पढ्नलाई मुस्लिम समुदाय एकत्रित हुँदा त्यहाँ विभिन्न लेयरको सेक्युरिटी व्यवस्थापन चाहिँ नि हुन्छ। हेर्नुहोस्, हामी कहाँ हेर्नुहोस् त, तपाईँ मन्दिर जानुहोस्, पूजा अर्चना गर्नुहोस्, मुस्लिम समुदाय धर्मावलम्बीहरू काठमाडौँकै सुन्धारा लगायत नेपालका जहाँ पनि शुक्रबारको दिन नमाज पढ्छन्, आफ्नो धर्म रीतिरिवाज अनुसार संस्कार गर्छन्। कतै कुनै समुदायले व्यवधान गरेको देख्नु भएको छ? तर यही हो, ठ्याक्कै राजनीतिक रङ्ग, पोलिटिकल कलरले त्यो घटनालाई लेपन लगाउने बित्तिकै जनताहरू चाहिँ नि भड्किन्छन्। हेर्नुहोस्, किनभने स्वार्थ सिद्धि गर्नु छ। एउटा कुरो अर्को पनि म के भन्छु भने आजको डेटमा पनि धेरै सङ्ख्यामा लुटिएका हतियार र भागेका कैदीबन्दी जेल बाहिर छन्। हेर्नुहोस्, त्यसमा पनि तपाईँलाई म भनौँ, जेलबाट मात्रै भागेका कैदीबन्दीहरू 33% भन्दा बढी छन्। त्यस्ता व्यक्तिहरू ड्रग्सको के अरे आदि भएका व्यक्तिहरू, कारोबारीहरू जेसुकै घटना घटाउन पनि उद्धत हुन्छन्। हेर्नुहोस्, त्यस्ता व्यक्ति अहिले पनि बाहिर छन्।
सुरक्षा चुनौती कायम छ
चुनौती कायम भएको बेलामा हामी गम्भीर किन नहुने?
सर। धार्मिक अतिवाद, हिन्दू धर्मको नाममा भारतीय आरएसएस र भारतीय सत्ताधारी जनता पार्टीको वर्चस्व यहाँ कायम गर्नको लागि कहीँ कतै राष्ट्रिय स्वाधीनता अखण्डतालाई समेत सुम्पिनलाई हिन्दू अतिवादीहरू तयार भएको कहीँ कतै आशंका गर्न सकिन्छ भने मैले जोड्न चाहेँ, इस्लाम अतिवाद धर्मको कुरा गरिएन, यहाँ अतिवादलाई मैले कोट गरिरहेको छु।
हजुर, हजुर हजुर हजुर,
इस्लाम अतिवाद पनि त्यसै गरी मौलाइरहेको छ, त्यसलाई काउन्टर दिन भन्ने बहाना होस् या अन्य आफ्नो अन्य रणनीतिक पुरा गर्नको लागि मस्जिदभित्र पनि अनधिकृत रूपमा हतियारै राखिन्छ भन्ने सम्मको आरोपहरू आएको छ।
छ छ छ, हो हो हो
त्यसको वस्तुगत यथार्थ के हो, राज्यका सुरक्षा अङ्गहरूलाई त्यो बारेमा उनीहरू अनभिज्ञ छन् भन्ने कुरा पनि आएको छ। अब हामीले फेरि बुद्ध धर्मको पनि कुरा गरौँ।
हो
बुद्ध धर्मको नाममा पनि तिब्बती पृथकतावादी जो भारतले पालेर राखेको छ, अमेरिकी फन्डिङ छ, दलाई लामा समूह, उनीहरूको पनि स्वार्थ छ भनिरहँदाखेरि हिन्दू, इस्लाम र बुद्ध धर्मको सार भनेको त एक अर्कालाई घृणा नगर्नु, माया सद्भावको विकास गर्नु, कुनै मूर्खले आक्रमण गर्यो भने पनि त्यसलाई माफी दिनु, त्यो महानता प्रदर्शन गर्नु धर्मको सार हो।
हो हो
तर यहाँ हिंसाको बलमा साम्प्रदायिक दङ्गा फसाद निर्माण गरेर राजनीतिक खोल ओढेका कथित धर्मगुरु भनिएका या धर्मको नाममा राजनीति गर्नेहरूले यो उद्दण्डता प्रदर्शन गरे, यसलाई धर्मको खोल ओढाउनु हुँदैन, आपराधिक दृष्टिकोणबाट व्याख्या गर्नुपर्छ भन्ने कोणबाट पनि आलोचना गरिन्छ।
हो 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 हो। अब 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 हो, तपाईँले ठिक भन्नु। अब युवाहरूले मेन कुरो बुझ्नुपर्ने भनेको युवाहरूले हो।
के भन्नुहुन्छ?
हेर्नुहोस् है, अब युवाहरू चाहिँ प्रयोग हुन्छन् यस्तो बेलामा, किनभने हिजो हेर्नुहोस् न, विगतकै कालान्तरका समय अन्तरका सरकारले युवाहरूलाई रोजगार दिन सकेका छैन। अहिले तपाईँको त्यो हवाई मार्ग र स्थल मार्गबाट रोजगारीको खोजीमा गन्तव्य चाहिँ नि जानको लागि, आफूले रोजेको गन्तव्य जानको लागि अहिले ठेलमठेल छ होइन। एयरपोर्टमा तपाईँले ठाउँ पाउनुहुन्न, स्थल मार्गबाट पनि चाहिँ हेर्नुहोस् त हजारौँको सङ्ख्यामा चाहिँ नि युवाहरू विदेशी रहेका छन्। जति युवा यहाँ छन् नि, जति युवा यहाँ छन् उनीहरूलाई बेला बेलामा चाहिँ नि राजनीतिक दलहरूले गलत उद्देश्यको लागि चाहिँ नि प्रयोग गरेको हामीले पनि पाएका छौँ, हो कि होइन? त्यसले गर्दा युवाहरू यस्तो बेला सचेत रहनुपर्छ। उहाँहरू त स्केप भइहाल्नुहुन्छ, उहाँहरूलाई कुनै पनि कानुन आकर्षित हुन्न। हेर्नुहोस्, त्यो बेला फस्ने तपाईँहरू युवाहरू हो, कोही आउँदैनन् अगाडि। भोलि चाहिँ नि राजनीतिक सम्झौता गरेपछि उहाँहरूले उन्मुक्ति पाउनुहुन्छ। विगतको इतिहास चाहिँ नि हेर्नुभयो भने तपाईँले त्यही देख्नुहुन्छ नि। मैले खास गरेर विगतको चाहिँ नि राजनीतिक अभ्यासमा टेकेर बोलिरहेको छु अहिले। हेर्नुहोस्, युवाहरूलाई मैले त्यही भएर के आग्रह गर्न चाहन्छु भने यस्तोमा यस्तो चाहिँ नि तपाईँको जातीय, जस्तो हामी भन्नुहोस् न, जातीय चाहिँ नि सद्भाव छ हामी कहाँ, भाषिक सद्भाव छ, धार्मिक सद्भाव छ, होइन, तपाईँको सांस्कृतिक सद्भाव छ। यो सद्भावलाई जहिले पनि बिगार्ने यत्नमा कुनै न कुनै ग्रुपहरू चाहिँ नि परिचालित भइरहेको चाहिँ नि हुन्छ। अहिले भन्नुहोस् न, मैले
यिनीहरूलाई के फाइदा? अहिले हिन्दू र इस्लाम बिचको द्वन्द्व फसाद जो निर्माण गरियो, यी दुईटा पक्ष देखिएको छ नि, कहीँ कतै राजनीतिक नेतृत्वको यहाँ दूषित मनसाय हो भनेदेखि यिनीहरूलाई फाइदा के त?
फाइदा किन चाहियो तपाईँलाई? यिनी उहाँहरूलाई आफ्नो लागि फाइदा छ छैन बेग्लै कुरा हो, कतैबाट चाहिँ नि परिचालित त भए होइन, अरू कसैलाई फाइदा हुनसक्छ। तपाईँको त्यो युवाहरूलाई स्वार्थसँग चाहिँ नि के मतलब होला ल भन्नुहोस् न। स्वार्थ त्यो युवाहरू जुन हिजोका दिनमा दुई पक्षको बिचमा भिडन्त भयो, त्यो त शुद्ध चाहिँ नि भिडन्त थियो नि त। डिजे संस्कृति त तराईमा त हाबी छ, हो कि होइन? तपाईँलाई पनि थाहा छ। त्यो बजाएकै
भारतबाट आयातित भयो त्यो डिजे संस्कृति
भरमा यत्रो द्वन्द्व चाहिँ नि भएको छ। म त तराईका धेरै डिस्ट्रिक्टहरूको इन्चार्ज भएर बसिया छु। म त्यो मुस्लिम बाहुल्य जिल्लाहरूमा पनि मैले कमान्ड गरेको छु। त्यस्ता साम्प्रदायिक दङ्गाहरूमा प्रत्यक्ष रूपले मैले चाहिँ नि भिड नियन्त्रणमा चाहिँ नि नेतृत्व पनि सम्हालेको छु। त्यस्तो यस्तो बाजा बजाएकै कारणले गर्दा चाहिँ नि यो तहको चाहिँ नि दङ्गा हिंसा देख्नु भएको छ, धेरै कम हुन्छ, रेयर हुन्छ। हेर्नुहोस्, रेयर हुन्छ।
होइन त।
तर
डिजेको कारणले गर्दा ध्वनि प्रदूषण एउटा कुरा भयो, अनि अर्को भनेको फेरि इस्लामहरूले पनि आफ्नो धार्मिक संस्कार अन्तर्गत जो माइकबाटै एनाउन्स गर्छन् नि, त्यो अल्लाह भनेर के भनेर उनीहरूले माइकबाटै कराउने गर्छन् नि, त्यसले पनि त एक हिसाबले ध्वनि प्रदूषण गर्छ होइन भनिरहँदाखेरि अनि यो त्यहाँ चाहिँ किन भड्कियो त?
हजुर के भने गर्छ गर्छ, त्यो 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 त पक्कै हो।
जस्तो इस्लामहरूले पनि माइकबाट कराउँदाखेरि हिन्दूहरूले चुपचापै बसेका होलान्, योभन्दा अगाडि पनि हिन्दूहरूले त्यही खालको अहिले डिजे सहितको बाजागाजा गर्दा सहजै भएको थियो होला, यो पटक चाहिँ किन भयो होला त फेरि यो मुठभेड?
एउटा तपाईँले भन्नुहोस् न, यो घटना त डेलिबरेटली भएको त देखिन्न नि। डेलिबरेटली भनेको जानी जानी योजनाबद्ध हिसाबले भएको त देखिन्न नि, होइन? एउटा शुद्ध शिवजीको मन्दिरमा होइन, तपाईँको शुद्ध जल चढाउनको लागि जल लिएर फर्किने यात्रीहरू हो नि त उहाँहरू, होइन? बोलबममा सहभागी भएका युवाहरू हुन् नि, एउटा धर्ममाथि आस्था र विश्वास राख्ने। डेलिबरेटली यो एटेक चाहिँ नि, यो द्वन्द्व त चाहिँ नि भएको त चाहिँ नि होइन होला। तत्काल उत्पन्न परिस्थिति चाहिँ नि कारकको रूपमा रह्यो क्या त्यहाँ। हेर्नुहोस्, दुई पक्ष त्यहाँ फेरि के हुन्छ भने रातिको बेलामा जमघट हुने बित्तिकै त्यहाँ मदिरा सेवन पनि गरेका युवाहरू पनि आउन सक्छन्। हेर्नुहोस्, किनभने त्यो त भनौँ न, त्यो मदिरा सेवन गरेर हिँड्ने करिब करिब त्यो समय पनि हो कि होइन? घर फर्किने होला अथवा कोही खाना आउने होला, त्यो पनि एउटा कारक चाहिँ नि हुन सक्छ के। किनभने यस्ता घटनाको त हामी धेरै प्रहरी अधिकृतहरू साक्षी छौँ के। मदिराको कारणले जन्माएको हिंसाका हामी पनि चाहिँ नि साक्षी छौँ के, धेरै पुलिस अफसरहरू। हेर्नु, त्यो
भारतीय सत्ता अहिले एक्लिएको अवस्था छ, उसको हिन्दू अतिवादी शासन अहिलेको जग हल्लिएको अवस्था जो छ, कहीँ कतै भारतबाट त्यो सीमावर्ती क्षेत्रमा कुनै घुसपेट भएको हुनसक्छ है सक्दैन?
एउटा कुरा तपाईँले के मान्नुहोस् भने, एक समय म रौतहटमा हुँदा, यो भन्नै पर्छ मैले, एक समय म रौतहटमा हुँदा त्यहाँ एकजना सन्थ्याल थरको एसपी हुनुहुन्थ्यो, एसएसबीको, इन्डियाको बर्डर क्राइम हेर्ने, बर्डर सीमा हेर्ने। उहाँ कुमाउँ गढवालको हुनुहुन्थ्यो, उहाँको श्रीमती उतैको नेपाली मूलको हुनुहुन्थ्यो। उहाँले नेपाली अलिअलि बोल्ने, नेपालीहरूलाई औधीमा माया गर्ने है, करिब करिब 7, 6, 6.5 6.75 फिटको हुनुहुन्थ्यो एसपी साहब। सधैँ म कहाँ आउने, एकदम हसमुख। एक दिन आउनुभयो, शनिबारको दिन थियो, रौतहटको प्रमुख हुँदा शनिबारको दिन आउनुभयो।
तपाईँ रौतहट प्रमुख हुनुहुन्थ्यो,
आएर मैले एक दुई ठाउँमा बोलेको छु यो कुरा, अनि द्वन्द्वको कुरो आएको बेलामा मैले बोलेको छु, एक दुईचोटि बोलेको छु। आउनुभयो, आएपछि मलाई के भन्नुभयो भने, अनि एकदमै सिरियस, एकदम हाँस्ने, गेटैबाट चाहिँ नि वेब गर्दै आउने, हात हल्लाएर आउने, केटाहरूसँग मेरो अफसरहरूसँग हात मिलाउने व्यक्ति कसैसँग पनि बोल्नुहुन्न। आउनुभयो, थचक्क बस्नुभयो, करिब करिब एक सेकेन्ड त बोल्दै बोल्नु भएन। म पनि अचम्म लाग्यो, क्या हुआ सन्थ्याल साहब, आपको क्या हुआ आज भने मैले। अनि उहाँले नहीं सर कुछ नहीं, सब ठिक है भने। अनि उहाँले एउटा के अरे पेपर भनौँ न झिक्नुभयो, कागज झिक्नुभयो। उहाँको मुजफ्फरपुरको हेडक्वार्टर रहेछ उहाँहरूको, त्यो बेल्टको हेर्ने मुजफ्फरपुरको डिआइजीले उहाँलाई एउटा मेसेज पठाएको रहेछ रौतहटका एसपी साहबको मेरो नाममा एसएसपी साहबको ए मेसेज जानकारी गर्दैन भनेर आएछ। यसो हेरेको त ठ्याक ठ्याक आउनुभयो। मैले यही कुरो के तपाईँलाई यो तराईको जिल्लाहरू कति सेन्सिटिभ हुन्छ भन्नलाई मात्रै खोजेको। अनि उहाँ एक्लै आउनुभयो होइन, गार्डहरू थियो, गार्डहरू त बाहिर बस्ने भए नि, म कहाँ आउनुभयो।
उनी एक्लै आए?
त्यसपछि एउटा चिठी दिनुभयो। उहाँ एकदम हँसमुख मान्छे, जहिले पनि हाँसेर आउने, सबैसँग गेटबाट आउँदै अफसरहरूसँग, मेरो सिनियर अफसरहरूसँग, जुनियर अफसर हात मिलाउँदै आउने मान्छे, बोल्दै बोल्नुहुन्न, हँसमुख मान्छे। मेरो खाना बनाउने केटालाई मैले नभने पनि आफै ए बाबु यो ल्या त, यो ल्या त भन्ने मान्छे, बोल्दै बोल्नुहुन्न। पछि मलाई पनि पक्कै केही न केही छ भन्ने जसलाई खल्तीबाट एउटा लेटर झिक्नुभयो। मुजफ्फरपुरको डीआईजी साहबले उहाँलाई, एसएसबीको उहाँलाई चाहिँ नि लेटर दिया रहेछ, यो एसपी साहबलाई, केशव साहबलाई जानकारी गराउनु, उहाँको एरियामा निम्न ठाउँहरूमा उहाँले एरियै लोकेट गरेर यो ठाउँमा यति विद्रोहीहरू, यो ठाउँमा यति माओवादीहरू, यति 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 भनेर सबै उहाँले लोकेट गरिदिनु भएको रहेछ है। म त अचम्म, हाम्रो त्यो बेलामा त द्वन्द्व थियो नि त, द्वन्द्व थियो त्यो बेलामा।
भारतीय माओवादी कि नेपाली माओवादी? ए
रौतहट पनि टार्गेट थियो कि टार्गेट थियो। एकचोटि त अघिल्लो शनिबार त, अघिल्लो 2-3 हप्ता अगाडिको शनिबार त, शनिबार 3 बजे त मेरो क्वार्टरै एट्याक भयो नि, 2 जना हलदारहरू पनि डेथ भयो है।
ए अँ
मेरो क्वार्टरलाई नै एट्याक गरेको, त्यो बेला मेरो परिवार पनि त्यहीँ थियो है, त्यहाँ सबैलाई थाहा छ।
ए अँ
अनि त्यसपछि उहाँले 14-15वटा ठाउँ चाहिँ लोकेट गर्नुभयो, यहाँ यति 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 सङ्ख्या छ भनेर भन्नुभयो। अब उहाँ त केही पनि खानु भएन, एकदमै अनुहार लगाएर सर अगर उतातिर उहाँले भन्नुभएको सीमामा केही जरुरी पऱ्यो भने नियमित सम्पर्कमा बस्नुहोला, म चाहिँ नि के के सहयोग गर्नुपर्छ म गर्छु भन्नु, एकदम राम्रो उहाँले रेस्पोन्स गरेर जानुभयो। पछिबाट मैले आफ्नो स्रोतहरू परिचालन गरेको त 99% उनीहरूले ल्याएको रिपोर्ट ठिक, कहाँबाट पाए त रिपोर्ट भनेर मैले त्यसपछि कि यो अलिकति अलि नर्मल भएपछि 4-5 दिनपछि सोधेको उहाँले मलाई, म त्यो कुरो यहाँ भन्दिनँ, त्यो कुरो अलिकति नै होइन, म के भन्छु भने सबै त्यो जिल्लामा त अब विभिन्न हिन्दू धर्मावलम्बी पनि छन् होइन, मुस्लिमहरू पनि, मुस्लिमको अझ बाहुल्यता भएको ठाउँ होइन।
त्यही पनि अलिकति त क्लु त दिनुहोस् न।
भनेपछि मैले एउटा जिल्लालाई मात्रै एउटा एक्जाम्पलको रूपमा लिएको कि त्यस्ता हाम्रा जिल्लाहरूमा कस्ता कस्ता गतिविधिहरू हुन्छन्, भइरहन्छन् भन्ने कुरा सबै सूचनाबाट चाहिँ नि अपडेट चाहिँ नि हुने गरेको चाहिँ नि अनुभव छ कि मलाई पनि, भारतीय पक्षहरू मलाई मात्रै होइन सबै अफसर साहबहरूलाई त्यो जानकारी छ होइन।
भारतीय पक्ष
भनेपछि सबै चाहिँ नि हाम्रो गतिविधिलाई नजिकबाट चाहिँ नि हेर्ने व्यक्तिहरूको त आफ्नो पनि त इन्ट्रेस्ट त चाहिँ नि होला नि त। त्यसले गर्दा मैले अब यो धार्मिक कुरा ज्यादा गर्नुभन्दा पनि यो बेलामा त समाधानको बाटोतिर जानुपर्छ है। मैले यो कुरा किन जोडेको भन्दा हाम्रा युवाहरूले बुझ्नुपर्छ, एउटा घरबाट सल्केको झगडा भोलि बाहिरीले चाहिँ नि, बाहिरीले मेरो घरमा झगडा भएको कुरा बाहिरले चाहिँ नि त्यसको फाइदा उठाउन सक्छ नि। त्यो कुरामा हामी युवाहरू गम्भीर हुनुपर्छ। हेर्नुहोस् त आज 4 दिन हुन लागिसक्यो, अझ पनि चाहिँ नि कर्फ्यू नै इम्पोज छ होइन। कर्फ्यू लिफ्ट भएको अवस्था कहाँ छ र? राजमार्गमा भयो क्यारे होइन, त्यहाँ त त्यो एरिया अहिले पनि उस्तै छ हो होइन।
राजमार्ग पनि अहिले पनि स्कटिङबाट सञ्चालन गर्नुपर्ने अवस्था छ।
त्यो त कुनै पनि बेला केही हुनसक्छ, लुकेर बस्ने होइन, त्यो असल्ट गर्न सक्छन्, त्यसमा त सेक्युरिटी चाहिँ नि अलर्ट त हुनैपर्छ, त्यसमा त सरकारले त्यो गर्ने सरकारको उनै हो होइन, कर्तव्य नै हो होइन।
सेना परिचालन हुने अवस्था चाहिँ हो कि? सेना परिचालन हुनुको अर्थ अब प्रहरी निकममा या उसको
यो बेला होइन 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 प्रहरी निकममा होइन, प्रहरीको होइन, प्रहरीको क्षमतामाथि त म आफै पूर्व प्रहरी भएर भन्दै भन्दिनँ।
योग्यतामा प्रश्न उठ्यो।
सधैँ तपाईँ सधैँ सधैँ नेपाली सेना सुन्नुहोस् न, सुन्नु न, सधैँ सधैँ अब म भनौँ तपाईँलाई, आज कप्तानगञ्जमा दुई पक्षको बिचमा झडप हुँदैछ भनेर के सरकारलाई चाहिँ नि थाहा थियो होला र त्यो बेलाको?
सेना किन परिचालन गरियो? यो सरकारको असफलताको प्रमाण हो।
त्यो त तत्काल उत्पन्न भएको परिस्थितिले निम्ताएको घटना हो नि। हिजो पनि मिडियाका साथीभाइले चाहिँ सोध्नुभयो यो सरकारको चाहिँ नि अकर्मण्यता होइन भने, मैले पनि कसरी अकर्मण्यता हो, भएको कुरो त चाहिँ नि बोल्नुहोस् न हो, साँचो कुरो। अहिलेको सरकारलाई अथवा भनौँ न सरकारको कुनै पनि ओहदामा रहेका पदाधिकारीहरूलाई यति बजे यति मिनट यति सेकेन्डमा त्यो ठाउँमा दुईटा पक्षको बिचमा झडप हुँदैछ भन्ने थाहा थियो। त्यहाँ त लोकल एडमिनिस्ट्रेसनले त्यो सूचनाहरू डेभलप गर्नुपर्छ।
कहाँ धार्मिक यात्रा हुँदैछ आज, किनभने यो बेला भनेको त हिन्दू मुस्लिमको बिचमा हैन वैमनस्यता, झगडा, द्वन्द्व हुने समय हो नि। तपाईँ लास्ट इयर चाहिँ नि भारतको युपीको हेर्नुहोस् न, युपी लगायत विभिन्न जिल्लाहरूको चाहिँ नि घटना चाहिँ नि हेर्नुहोस् न कस्तो भयो त्यहाँ हैन। तपाईँको गाडी आगजनीदेखि लिएर चाहिँ नि व्यक्तिको लाइफ असुरक्षित भयो। त्यसलाई नै हेरेर अहिले यो साउन महिना सुरु हुनुभन्दा अगाडि मोदीजीले उच्च स्तरीय बैठक राख्नुभयो सेक्युरिटी, उहाँले के के चाहिन्छ सबै व्यवस्थापनको लागि गभर्मेन्ट चाहिँ तयार छ ल भन्नुहोस् भनेर। आजको डेटसम्म पनि मैले बुझेसम्म त्यहाँ कुनै पनि हिंसा लास्ट इयरको जस्तो भएको छैन। भनेपछि यो बेला हामी प्रशासन, सुरक्षाकर्मी सबै चाहिँ नि अलर्ट हुनुपर्छ। मेरो एरियामा कता कता धार्मिक गतिविधि हुँदैछ हैन, यो बोलबमकै हुन्छ, बोलबममा पनि हिँडिरहेको तीर्थयात्रीहरूलाई डिस्टर्ब गर्छन्। त्यसमा त म भन्छु नि जिल्लाका त्यो क्षेत्रका गाविसका जिम्मेदार नेताहरू हैन, एउटा जिम्मेदार नेताहरूले यो जुलुसहरूलाई चाहिँ अवरोध गर्ने काम त गर्दैनन् के त्यहाँ। त्यहाँ त हुन्छ नि बरालिएर हिँड्ने युवाहरूकै काम हुन्छ। केही समय अगाडि वीरगन्जकै पनि हेर्नुहोस् त के भएको थियो, हामीलाई थाहा छ नि। छत छतमाथि चाहिँ नि के अरे दौड्दै कुद्दै झन्डा राखेर त्यहाँ चाहिँ दुई पक्षको बिचमा, हिन्दू र मुस्लिमको बिचमा हैन एउटा फाटो ल्याउने गतिविधि भएको होइन। त्यहाँ त जिम्मेदार नेताहरू चाहिँ नि ले चाहिँ नि अग्रसरता लिए, नेतृत्व लिए, केही हुन पाएन। त्यो त्यहाँ पनि अब नेताहरूले होइन एउटा चाहिँ नि जिम्मेवारी के अरे पन देखाउनुपर्छ, नेतृत्व लिनुपर्छ। सरकार त सहजीकरण गरिहाल्छ, सरकारका निकायहरू ती छन्। आजको दिनमा पनि सुरक्षा निकाय छन्, त्यहाँ कमान्ड गरेका अफसरहरू छन् त्यहाँ। नेताजीहरूले पनि अब जे भयो भयो, अब पीडितले राहत पाउनु पर्यो। तपाईँहरू द्वन्द्व गर्दै हुनुहुन्छ, लड्दै हुनुहुन्छ, एउटा 5 महिनाको विधवाको मनमा त्यो कतिको पीडा होला ल भन्नुहोस् त। उसको बुवा आमा आश्रित परिवार होला, मैले सुनेको जेठो छोरा हो भन्ने सुन्छु, मलाई थाहा छैन है, समाचारमा मैले पढेको। भनेपछि त्यो पीडा चाहिँ नि जुन परिवारले बोकिरहेछ, अहिले फेस गरिरहेछ, सडकमा ढुङ्गा मुढा हान्नेलाई, ढुङ्गा मुढा गरिरहेकाहरूलाई त्यो भावना चाहिँ नि बुझ्या छन्। अब भयो, त्यो नहुने कुरा भयो। अब प्रहरीतर्फबाट पनि चाहिँ नि भन्नुहोस् न, पहिला सुरुमै एउटा सिनियर अफसर चाहिँ नि गम्भीर घाइते हुनुभयो हो कि होइन? भनेपछि त त्यहाँ त शुद्ध धार्मिक यात्रालाई बिथोल्ने मात्रै चाहिँ नि काम त भएन नि। त्यहाँ त ठुलै चाहिँ नि लफडा निम्त्याउने होइन, द्वन्द्व चाहिँ नि चर्काउने नियत त्यहाँ देखियो नि त। हेर्नुहोस्, भनेपछि यो दुईटा समुदायको बिचमा, दुईटा धर्मावलम्बीको बिचमा जहिले पनि कुनै कार्यक्रम चाहिँ नि भयो भने त्यसमा हाई अलर्टमा चाहिँ नि हामीहरू बस्नुपर्छ। यो अन्य गुन्डागर्दी गरेको जस्तो गुन्डागर्दीलाई त पिटेर पनि तहलाएर पनि ल ठिक छ, प्रहरीले बल प्रयोग गरेर पनि नियन्त्रणमा लिएला। तर जहाँ यो धार्मिक भावना चाहिँ नि गाँसिएको जुलुस, नारा, के अरे दङ्गाहरू हुन्छन् नि, द्वन्द्व हुन्छन् नि, त्यस्तो बेलामा त अन्तिम बल प्रयोग मात्रै समस्याको समाधान त होइन। त्यसले गर्दा सुरक्षाकर्मीले, नेपाल सरकारले आफ्नो ठाउँबाट गर्ने कुरा त गर्ला, गर्न पनि पर्छ, सरकार त अभिभावक हो नि होइन। तर अहिले लोकल नेताज्यूहरू होइन, अहिले पनि तपाईँले त्यहाँको सम्बन्धित वडा अध्यक्षजीलाई तपाईँले फोन गर्नुभयो नि अहिले होइन, सम्भवतः उहाँ बैठकमा छु भन्नुभयो, मलाई लाग्छ त्यो सर्वदलीय होला त्यो होइन।
सर्वदलीय बैठक।
राम्रो कुरा हो यो। हेर्नुहोस्, सर्वदलीय त सिडिओ साहबको कमान्डमा पनि बसेर चाहिँ नि धेरै कुराहरू अब चाहिँ नि सद्भाव र्याली निकाल्नुपर्छ भन्ने निर्णय त भयो। भनेपछि नेताज्यूहरूले कमिटमेन्ट गर्नुहुन्छ र उहाँहरूमा तत्काल इमान्दारिता पनि देखिन्छ, किनभने राजनीति गर्ने त उहाँहरू हो। समाजमा कुनै केही अप्ठ्यारो पर्यो, कुनै घटना घट्यो भने त भोलि अल्टिमेटली ठोकिने त चाहिँ उहाँहरू हो नि त, प्रशासन त पछि आउने हो नि त। त्यसले गर्दा उहाँहरूले गम्भीरता चाहिँ नि देखाउनु पर्छ। अब यो
सर, यो नेपालमा धर्मको प्रयोग गरिबहरूलाई जुदाएर लडाउने अस्त्रको रूपमा देखिएको छ भने धनीहरूलाई कमाउने एउटा धन्दाको रूपमा देखिएको छ। अर्को अधर्मीहरूलाई राजनीति गर्ने माध्यम बनेको जस्तो देखियो। किन यस्तो नेपालमा देखिन्छ?
अब हेर्नुहोस्, हामी कहाँ पहिलो कुरो त चेतनाको अत्यन्त कमी छ। हेर्नुहोस्, चेतनाको अत्यन्त के म त देख्छु साह्रै चाहिँ नि कमी छ होइन। हामीहरू मिलेको, हामी त मिलेर बस्न चाहन्छौँ नि, तर तेस्रो पक्षले इन्टरभेन गर्छ, हस्तक्षेप गर्छ, मिलेर बसेको देख्नै चाहँदैन। यस्तै यस्तै तपाईँको इस्युहरूको खोजीमा हुन्छ। अपर्च्युनिटी के उनीहरूको लागि यो अपर्च्युनिटी हो, हाम्रो लागि दुर्भाग्य हो। उनीहरूको लागि त अपर्च्युनिटी हो, हेर्नुहोस् है, फाइदा लिने अपर्च्युनिटी हो। त्यो कुरा हामी युवाहरूले बुझ्नु पर्यो। हामीहरूमा त्यो चेतना चाहिँ नि जागृत।
भारतीय भाजपाले आफ्नो देशमा भोगेको त्यो अहिले क्षतिको आक्रोश यहाँ कहीँ कतै नेपालमा पोखिरहेको त होइन। जस्तो जनकपुरमा पनि एउटा घटना देखियो।
आजको डेटसम्म पनि कुन घटना,
जनकपुरमा जुन हर्क साम्पाङलाई प्रवेश निषेध गराउनलाई त्यहाँ भारतीय चाहिँ आरएसएस पक्षधरहरूको त्यो प्रभाव भन्ने पनि
त्यो घटना घट्नुमा त, त्यो जनकपुरको घटना घट्नुमा त केही वर्ष अगाडिको पृष्ठभूमिले त्यो चाहिँ नि भूमिका खेल्यो नि त, हो कि होइन?
आशंका छ।
हाम्रो राष्ट्रिय जनावरमाथि कस्तो टिप्पणी गरियो तपाईँलाई त थाहा छ नि त। अनि त्यसको प्रतिफल हो जस्तो लाग्छ हेर्नुहोस्। तर उसले उहाँले फेरि उहाँको ग्रुपले प्रतिवाद गरेन, एकदम राम्रो। जस्तो उहाँले पनि जय जानकी माता भन्नुभयो अरे भन्ने मैले तपाईँहरूकै मिडियाको साथीहरूबाट सुने, राम्रो कुरा हो त्यो एकदमै, होइन? हर्कजीले होइन त्यो राम्रो उहाँको चाहिँ नि उसले चाहिँ नि के अरे विवेक चाहिँ नि उहाँले पुर्याउनु भयो जस्तो लाग्छ मलाई। भनेपछि त्यो तत्काल जनकपुरमा उत्पन्न भएको त्यो अवस्था होइन नि त, त्यो अवस्था
त्यहाँ राजनीति नमिसिएको भए त्यो हरकत हुन्थ्यो होला त। त्यहाँ राजनीति नमिसिएको भए जनकपुरमा।
होइन। तपाईँलाई मैले भने नि, जनकपुरमा केही वर्ष अगाडि त गाईको मासुको कुरालाई लिएर कस्तो नेगेटिभ टिप्पणी भयो। हामी त गौमाताको, हामी शुद्ध हुन पनि गौमाताको मूत्र सिञ्चन गर्छौँ भने हामी ग्रहण गर्छौँ, हो कि होइन? हाम्रो त्यो आस्था छ। धर्म भनेको एउटा भावना पनि हो, आस्था पनि हो, विश्वास पनि हो सबैको।
तर सत्य चाहिँ कम हो।
आज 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 भन्नुहोस् न, किराँती
धर्ममा आस्था पनि छ, विश्वास पनि छ, तर सत्यता चाहिँ कम छ।
सत्यता होइन, यसलाई मैले त्यो रूपमा
धर्ममा सत्यता थियो भने कुनै अपराधीले निरीहमाथि आक्रमण गर्दा त्यो अपराधीलाई बसमा गरिदिन सक्नु पर्थ्यो भगवान्ले।
होइन, अब त्यसलाई हेर्नुहोस्, यो धेरै तपाईँ टाढा जानुभयो होइन। मैले भन्न खोजेको के भन्दा सुन्नु, हजुर
अब हामी सुन्नुहोस् न, हामी भगवान् कहाँ गएर दिन एकपटक जान्छौँ, घन्टौँ लाइन बसेर र 5 मिनटको भेटमा भगवान्सँग सारा चिज माग्छौँ र प्राप्त गर्छौँ भन्ने अभिलाषा बोकेर घर फर्किन्छौँ।
हजुर
तर त्यो पुजारी जो भगवान्को सेवामा बसेको हुन्छ नि, ऊ भगवान्प्रति आस्थावान छैन।
अँ अँ
त्यहाँ तीर्थालुहरू आएर कति भेटिराख्छन् भन्नेमा उसलाई बढी लालच छ।
अँ हाम्रो,
नभएदेखि त उसले 24 घन्टा भगवान्सँग बस्दाखेरि त भगवान्सँग मागे मागे ऊ त अरबपति खरबपति हुनुपर्थ्यो।
म भनौँ हाम्रो विश्वास हो कि विश्वास हो। हामी विश्वास आस्थामाथि चाहिँ नि के अरे भर गरेका छौँ कि। मैले अघि भन्नै लाथेँ, तपाईँले हर्कजीको कुरा ल्याउनु भयो, जनकपुर जोड्नुभयो। अहिले किराँत धर्मावलम्बीहरू कति छन् भन्नुहोस् त? नेपालमा 3.17% छन् क्यारे। यो 78 सालको डेटा हो है, फेरि जनगणना त्यति नै हुनुहुन्छ जस्तो लाग्छ मलाई। हिन्दू हेर्नुहोस् त, कहिले हिन्दू धर्मावलम्बीहरूले कहिले कुनै धर्म सम्प्रदायप्रति कुनै टिका टिप्पणी होइन एउटा गरेको तपाईँले सुन्नु भएको छ? गर्न पनि हुन्न। उहाँहरूको धर्म र र र र बहुसङ्ख्यक।
सर यस्तो भयो, तपाईँ हामी जस्तो हिन्दू धर्मावलम्बीहरूले त्यो बुझ्छौँ र गर्दैनौँ, तर यही हिन्दू धर्मको नाममा राजनीति गर्नेहरूले त यसलाई त कसरी उचाल्ने भन्ने छ नि त।
हजुर हो, मैले त्यही भनेको चेतना, मैले अघि त्यही भने नि, तपाईँको प्रश्नको मैले जवाब दिइसकेँ। हेर्नु, चेतनाको कमी छ के, हामी हुँदैन है, हामी एउटै हो। सानो धर्म पनि धर्म हो। त्यो सानो जनसङ्ख्या भएको धर्मावलम्बीको धर्मको पनि त्यत्तिकै आस्था विश्वास र चाहिँ नि ऊ हुन्छ। हेर्नुहोस्, जति हाम्रो छ सबै धर्मको आफ्नो चाहिँ नि तपाईँको अस्तित्व छ, विश्वास छ, मान्यता छ।
अब हेर्नु सर, अब तिब्बती लामाहरूको गुम्बामा पनि अनधिकृत गतिविधि या हतियार समेत छ भन्ने आरोप आशंका अभिव्यक्तिहरू आइरहेका छन्। त्यहाँ सत्यता के हो भनेर राज्यले खोज्न सकेको अवस्था छैन। मस्जिदहरूमा पनि त्यस प्रकारका गतिविधि या सामग्रीहरू छन् भन्ने आशंका आरोप आइरहेको देखिन्छ। त्यसको सत्यता मैले जोड्न चाहेँ आएको छैन।
होइन तपाईँले
अब हिन्दू धर्मका नाममा पनि भारतीय आरएसएसले देशै गाभ्नेसम्मको हरकतमा परिचालन गरिरहेको छ। नेपालमा अशान्ति फैल्याएर आफ्नो भारतमा गुमेको वर्चस्व नेपाल मार्फत कायम गर्न ऊ लागेको छ, खरानी देशलाई नेपाललाई बनाउने हरकतमा छ भन्ने यो एउटा चिन्ताजनक अवस्था छ।
होइन, यस्तो छ तपाईँ होइन, एउटा कुरो हामी तपाईँलाई हामीलाई हामी बाहिर बस्नेलाई थाहा हुँदैन त्यो कुरा होइन।
तर आशंका आरोपको त्यसको
आशंका त गर्न सकिन्छ, अनुमान गर्न सकिन्छ, अनुमान गर्न सकिन्छ।
निवारण कसरी हुन्छ त
सरकारले गरेको आफ्नो गतिविधि तपाईँलाई र मलाई रिपोर्ट गर्दैन, सरकारले तपाईँलाई र मलाई रिपोर्ट गर्दैन। आज चाहिँ नि यो गुम्बामा, यो मस्जिदमा, यो मन्दिरमा, यो यहाँ उहाँ चाहिँ नि हतियार ल्याएर राखेका छन् वा गलत कार्य चाहिँ नि भइरहेछ भन्ने डेभलप भएका सूचनाको आधारमा नेपाल सरकार चाहिँ नि सक्रिय हुन्छ, सुरक्षाकर्मीले चाहिँ नि आफ्नो दायित्व पुरा गर्छ। त्यो उहाँहरूले मिडियामा भन्दै हिँड्दैन। त्यो कुराहरू गम्भीर हो, धर्मसँग जोडिएका कुराहरूमा होइन प्रचारबाजी कहिले पनि चाहिँ नि कुनै पनि गभर्मेन्टले गर्न हुन्न, कुनै पनि देशले गर्न हुन्न। हेर्नुहोस्, आज किन त्यो मस्जिदमा चाहिँ नि नमाज पढ्न जाँदाखेरि सयौँको सङ्ख्यामा चाहिँ नि सेक्युरिटी दिन पर्यो त्यहाँ भनेपछि यो हामीहरूमा चाहिँ नि त्यो सद्भाव के सद्भाव चाहिँ नि हामीले वृद्धि गर्न सकेनौँ। धर्मको नाममा राजनीति चाहिँ नि हामीले गऱ्यौँ, राजनीति मात्रै गऱ्यौँ, त्यो गर्न हुन्न। हेर्नुहोस्, बस्न दिउँ, सम्प्रदायमा मजाले अटाएर बस्नु भएको छ विभिन्न धर्म मान्नेहरू, त्यसको उहाँको भावनामा चोट पुर्याउने काम कसैले पनि गर्न हुन्न होइन।
सर? तपाईँ
अब यो सुमोजीलाई म के भन्छु भने अब यो धार्मिक कुरा मात्रै बढी गर्नुभन्दा हामी समाधानको बाटोतिर पनि जानुपर्छ।
अब यो समाधानको कुरो अलिकति यहाँले उदाहरण प्रस्तुत गरिदिनुहोस् न। तपाईँ रौतहटको जिल्ला प्रहरी प्रमुख रहँदाखेरि नेपाली राजनीतिका खलपात्रकै रूपमा एउटा प्रचार गरियो।
हजुर,
यद्यपि उनी जेलबाट छुट्ने बित्तिकै मोहम्मद अफ्ताब आलमले उनले संसार छोडिसके। यद्यपि अफ्ताब आलमको त्यो इस्लाम धर्मावलम्बीहरूको चाहिँ मुसलमानहरूको एउटा ठुलै गढ छ रौतहटमा पनि भन्ने गरिन्छ। उनको त सत्ता नै बेग्लै थियो त्यहाँ, एक हिसाबले त्यो अनधिकृत भूमिगत सत्तै जस्तो थियो भन्ने पनि सुनिन्थ्यो। त्यहाँ इस्लाम धर्मावलम्बी र हिन्दूहरूको त्यहाँ के थियो? तपाईँ त्यो बेला पनि अफ्ताब आलमको घर केही पटक जानुभएको राजनेता या पूर्व मन्त्री भएको हैसियतले या बालबाला मन्त्री भएको हैसियतले तपाईँ सुरक्षाकर्मीको भूमिकामा केही त्यहाँ किस्साहरू केही छन् त्यो सन्दर्भले आजको यो घटनालाई सम्बोधन गरोस्।
होइन, यस्तो छ हेर्नु, अब एउटा सुमोजी यो व्यक्तिमा नजाउँ हामी होइन, व्यक्ति त्यो पनि के अरे बितिसक्नुभयो होइन। अब आजको दिनमा पनि म उहाँलाई स्मरण गर्न चाहन्छु होइन, मेरो त राम्रै सम्बन्ध थियो होइन। अब त्यो व्यक्तिमा नजाउँ हामी, तर उहाँहरूको त्यो क्षेत्र भनेको अलि मुस्लिम जनसङ्ख्या बढी भएको क्षेत्र पनि हो होइन।
कस्तो हुन्छ त्यस्तो?
तर होइन ठिकै, मैले त उहाँहरूमा अब त्यो मजासँग चाहिँ नि अटाएरै बसेको देखेँ होइन। उहाँहरूको प्रभुत्व, राजनीतिक प्रभुत्व त्यो बेग्लै थियो, अब त्यो छोडिदिउँ होइन त्यो कुरा। अहिले पनि त उहाँको चाहिँ छोराले जित्नु भएको होइन र नेपाली काङ्ग्रेसबाट होइन। तराईमा एउटा चाहिँ नि बिउ राख्ने त उहाँ पनि त हो नि, एउटा उहाँ एउटा कता दुईवटा जुन तराई जम्मै रासोपाले लियो नि अहिले जम्मै 30 32 मध्ये 30, एउटा त काङ्ग्रेसले पनि जित्यो नि।
काङ्ग्रेसको विवाह हो।
भनेपछि उहाँहरूको प्रभुत्व नभएको भए उहाँको छोराले कहाँबाट जित्छ र होइन। तर पनि उहाँहरू राम्रैसँग सबै धर्मावलम्बीहरू अटाएर त्यहाँ बस्नु भएको छ होइन। त्यसले गर्दा उहाँ हामी माझ हुनुहुन्न होइन, उहाँको व्यक्तिगत कुराहरू नगरौँ। खास गरेर अहिले के भन्दाखेरि अब यो चाँडोभन्दा चाँडो होइन यो यो के अरे उहाँको सुनसरीको घटना, कप्तानगञ्जको घटना चाँडोभन्दा चाँडो चाहिँ यो टुङ्गियोस्, हाम्रो चाहिँ नि चाहना यति नै छ। हेर्नुहोस्, किनभने यहाँ जति त्यसलाई तन्काउँदै गयौँ नि, जति तन्काउँदै गयौँ त्यहाँ त्यति नै राजनीति हुँदै जान्छ।
त्यसमा सेन
हेर्नुहोस्, त्यसमा छिमेकीको इन्ट्रेस्ट होला
हिजो त यी राजनीतिक दल चाहिँदैन, हामी एकलौटी शासन गर्छौँ भनेर त्यो दम्ब प्रस्तुत गरेको यो रासपा सरकारलाई यी राजनीतिक दलले किन सघाउने त?
कसले
साँच्चै अर्थमा भन्ने हो भने हिजो त यी दलहरूलाई मतलबै नगरेको हो नि त, घृणा गरेको हो नि त।
होइन, घृणा राजनीतिमा थायी मित्र र थायी शत्रु कहिले पनि हुन्न, कहिले पनि हुन्न।
यत्तिकै पुराना हो, तिमीहरू खतमै छौ।
रविजीको अभिव्यक्ति पनि बेला बेलामा आउँछ, सही बोल्नुभयो उहाँले त्यो बेला पनि। के बोल्नुभएको छ? मुलुकको जल्दा बल्दा राष्ट्रिय महत्त्वका विषयहरूमा हामी एक हुनुपर्छ, त्यही नै हो नि त। पोलिटिकल पार्टीको नेताजीहरूले भन्ने नै त्यही हो नि। किन नेकपा एमाले काङ्ग्रेस नेकपा होइन, माओवादी त छैन, मधेसवादी दल के सङ्गठन छैन ती दलहरूको राष्ट्रिय पार्टी हो नि उनीहरू त। कोही कोही त राष्ट्रिय पार्टीबाट पनि हटिसके, तर एउटा सङ्गठन दरिलो भएको पार्टीहरू हो नि उहाँहरू त। उहाँहरूलाई अहिले नजरअन्दाज गरेर बहुमतमा रहेको सरकार चाहिँ नि अगाडि बढ्न सक्छ र सक्दैन नि। त्यो मनसाय उहाँहरूले पनि, रविजीले पनि बेला बेलामा व्यक्त गर्नुहुन्छ, त्यो एकदम ठिक हो त्यो कुरा।
सर, यो देवानगञ्जमा जुन सेना परिचालनको सन्दर्भ, जिल्ला सुरक्षा समिति एउटा, केन्द्रीय सुरक्षा समिति एउटा, राष्ट्रिय सुरक्षा परिषद, तिनवटा अङ्गहरू छन्। यो सुरक्षा संयन्त्रको बारेमा चाहिँ मूल्याङ्कन विश्लेषण गर्ने सन्दर्भमा सेना परिचालनको सन्दर्भमा यी तिनवटा मध्ये कसको भूमिका कस्तो हुन्छ र के चाहिँ कारणले सेना परिचालन गर्ने तहमा पुगिन्छ?
होइन, कर्फ्यूको निर्णय हुने बित्तिकै सेना चाहिँ नि आउनै पर्छ होइन, त्यो हाम्रो व्यवस्था नै त्यस्तै छ। कर्फ्यू लागेपछि सेनाले कमान्ड सम्हाल्छ। तपाईँले हामी नेकेड आईले नै हेर्नु न, त्यहाँ हेर्नुभयो भने त्यहाँ त कमान्ड त सेनाले नै सम्हालेको देखिन्छ नि। यो हामीहरू सर्भिसमा हुँदा पनि हो होइन, किन सेना आइसकेपछि तपाईँको जनताहरू पनि अलि होइन, किनभने हामी नेपाल प्रहरीसँग सुरक्षाकर्मीहरूसँग दैनिक पब्लिकहरूको घुलमिल हुन्छ, हो कि होइन, उठबस हुन्छ, हामी हात मिलाउँछौँ। सेना भनेको त जहिले पनि ब्यारेकमा बस्ने हो, अन्तिम हाम्रो के अरे पावर हो नि त होइन, अन्तिम हाम्रो शक्ति हो होइन। त्यो शक्ति यस्ता बेलामा प्रयोग हुन्छ। यो अहिले सरकारले किन गम्भीरता देखाएकोमा मैले पनि राम्रो मानेको छु भन्दा हिजो आर्मीको प्रशस्त चाहिँ नि आलोचना भएको छ, हो कि तपाईँलाई थाहा छ नि, 23-24 गते, 23-24 गते प्रशस्त आजको दिनसम्म पनि त्यो नेपाली सेनाको भूमिकालाई लिएर आजसम्मका लागि पनि छन् नि।
आन्दोलन ताका अस्ति रोक्न सकेन,
अब
अहिले पनि आलोचना छ, भविष्यमा पनि आलोचना भइरहनेछ।
यो भइरहन्छ, यो मेटिँदैन। त्यसले गर्दा त्यही कुराको चाहिँ नि फेरि ऊ नहोस् भनेर होइन नेपाल सरकारले गरेको निर्णय। हुन त यो सेना परिचालन जिल्लामा त्यो कप्तानगञ्जमा जिल्लाकै अधिकार क्षेत्रको हो, यो कुरा जिल्लाकै हो नि, तर पनि त केन्द्रको मातहतमा भएपछि त होइन उहाँहरूले पनि समन्वय गर्नै पर्छ, एकदम ठिक हो। त्यही भएर त तपाईँको थप क्याजुअलिटी, ठुलो क्याजुअलिटी, झडप त भइरहेछ तर ठुलो क्याजुअलिटी हुन चाहिँ पाएको छैन नि त।
सेना परिचालन भएको समयमा प्रहरीको भूमिका चाहिँ के हुन्छ?
होइन, एउटै सेनाको कमान्डमा चाहिँ नि जाने हो, आवश्यकता अनुसार कहाँ कहाँ परिचालित हुनुपर्ने हो, जोइन्ट जाने हो कि वा निश्चित एरिया चाहिँ नि वर्गीकरण गरेर एपिएफ यहाँ, नेपाल प्रहरीले यहाँ हेर्ने, आर्मीले त समग्र कमान्ड नै गर्ने भयो होइन। त्यसले गर्दा आर्मीको चाहिँ नि उपस्थितिपछि यो जुन जनको क्षति पनि रोकिया छ होइन, नहोस् अब यो चाँडोभन्दा चाँडो यसलाई चाहिँ नि समझदारीमा चाहिँ ल्याउनुपर्छ। आज कप्तानगञ्ज नै सबैको टेन्सनको विषय भएको छ भने यो नेपाल अधिराज्यभरि नै यसले चाहिँ नि दुःख दिन थाल्यो भने, यो रोग चाहिँ नि सर्यो भने त अनि के गर्ने? जनताहरू असुरक्षित चाहिँ नि हुँदैन।
तपाईँको कमान्डमा रहेको एउटा दङ्गा नियन्त्रणका क्रममा 4-5 जनाको त्यहाँ मृत्यु भएको सन्दर्भ थियो। त्यसै बेला पनि प्रधानमन्त्रीले चाहिँ सेना परिचालनको तयारी गर्दैछन्, राष्ट्रिय सुरक्षा परिषदले पनि सेना परिचालनको तयारी हुँदैछ भनिरहँदाखेरि मलाई त्यो सेना परिचालन सही लागेको थिएन। अन्तिममा मेरै कमान्डमा प्रहरीकै नेतृत्वमा चाहिँ त्यो भिड नियन्त्रण भयो भन्ने तपाईँको जो भोगाइ थियो नि, अनुभूति, त्यो तपाईँसँग एकपल्ट कुरा भएको थियो।
तपाईँले कहाँ सुन्नुभयो यो कुरा? ए हो, ए अच्छा अच्छा,
त्यो कुरा चाहिँ कहाँ यहाँ मिल्न सकेन यो देवानगञ्जको सन्दर्भमा?
होइन यो विशेष परिस्थिति हो अहिले।
त्यहाँ त 5-6 जना कतिजना मरेका थिए होइन, 5 जना मरेको घटना थियो।
पाँचजना
त्यहाँ प्रहरी आफैले सम्हाल्न सक्यो तर यहाँ सम्हाल्न सकेन।
मेरै कमान्डमा हो। होइन यस्तो छ,
अब प्रहरीभित्र अब नेपाल प्रहरी छ, नेपाल जनपदभित्र भनौँ न जनपद छ, त्यहाँभित्र जनपदकै अर्को शस्त्र छ, अर्को सशस्त्र प्रहरी भनेर बेग्लै सङ्गठन पनि छ, अर्को गुप्तचर पनि छ।
अहिले यो अहिले मैले बुझेँ, तपाईँले भनेको मैले बुझेँ।
किन असफल भयो?
यो के छ भन्दा यो परिस्थिति नै विशेष छ कि अहिले विशेष परिस्थिति छ अहिले। मेरो पालामा चाहिँ नि यो अवस्था थिएन अहिले होइन, सरकार पनि नयाँ छ अहिले होइन, पुरै राजनीतिक दलहरू अहिले चाहिँ नि सत्ताबाट चाहिँ नि बाहिरिएको अवस्था छ। त्यो बेलामा थिएन, यही मिलिजुली सरकार नै थियो, मिलिजुली सरकार थियो। तपाईँको यो प्रदेश विभाजनको विषयलाई लिएर हो त्यो बेलामा है दङ्गा भयो।
प्रदेशको राजधानीको सन्दर्भ
मैले त्यति ठुलो सङ्ख्यामा चाहिँ नि आन्दोलनकारीहरू सुर्खेतमा जम्मा भएको मैले देखाएको थिएन। म त सुर्खेतमा इन्सपेक्टर भएर पनि बस्या हो नि, म धेरैलाई चिन्छु, राम्रैसँग सम्बन्ध छ। मैले त्यस्तो देखेको थिएन। पछि म डीआईजी भएर गएँ, घटना घट्यो, दुःखद भयो, त्यहाँ मृत्युवरण गर्न पुगे प्रहरी कारवाहीमा होइन। आजको दिन पनि म ती ती व्यक्तिहरूलाई, मृत आत्मालाई म स्मरण गर्छु होइन। म एक दुईजना त मैले चिनेका पनि थिएँ, मर्नेहरू पनि मैले चिनेका पनि थिएँ।
मर्नेहरू
हेर्नुहोस् है, म त्यही भएर दुःख व्यक्त गर्छु। त्यो भयो, त्यो घटना अब आजको भन्दा धेरै अगाडिको कुरा हो। त्यो बेलामा अब नेताजीहरूबाट त्यो कुरा गयो होला। क्याबिनेटको बैठक बस्यो यहाँ बालुवाटारमा, मैले पनि पल पलको रिपोर्ट त पाइरहन्थेँ होइन। अब किनभने पूर्णबहादुर खड्काज्यू होइन, राष्ट्रिय स्तरको नेता उहाँ होइन, फेरि त्यो बेल्टकै तपाईँको प्रभावशाली नेता, उहाँकै घर लक्षित चाहिँ नि त्यो आन्दोलन थियो। ल हेर्नुहोस् है, पहिला त अन्य थियो, पछि उहाँकै घर लक्षित भएपछि त यो त गम्भीर हो नि त होइन। त्यसपछि म हजुर
आग लागि पनि भयो होइन त, पूर्णबहादुरको घरमा आगो पनि लाग्यो।
होइन, क्षति त्यति हुन पाएन, म पुगेँ नि त फेरि, म पुगेपछि त्यसपछि अपरेसन सुरु भयो। अब दुर्भाग्य भयो त्यहाँ होइन, अब घटना घट्यो। पछिबाट मलाई लाग्छ आइजी साहबलाई दबाब पनि भयो होला, आर्मी परिचालन गर्ने अवस्था छ भन्ने उपेन्द्रकान्त अर्याल।
आइजी को थियो त्यस बेला? ए उपेन्द्रकान्त।
अनि के अरे उहाँले चाहिँ नि उहाँलाई पनि अब भयो होला नि त त्यहाँ होइन, के छ आर्मी परिचालनको अवस्था छ भन्नुभयो, मलाई सोध्नुभयो। अनि मैले चाहिँ नि उहाँलाई नगरौँ त्यस्तो, आर्मी परिचालनको अवस्था छैन यहाँ चाहिँ नि केही केही कमजोरी हामी सुरक्षाकर्मीहरूको तर्फबाट पनि देखियो। सुरुमै त्यसलाई राम्रोसँग ट्याकल गरेको भए होइन यो अवस्था आउने नै थिएन। नगरौँ भनेपछि आइजी साहब पनि अब भनौँ न, उहाँ पनि अब फिल्डको अनुभवी हो, आइजी साहब पनि, उपेन्द्रकान्त अर्याल साहब पनि होइन फिल्डको अनुभवी व्यक्ति होइन, उहाँले पनि बुझ्नुभयो कि हामी नै काफी छ।
सेना परिचालन किन नगरौँ भने, किन नगरौँ भने तपाईँले के हुन्थ्यो गर्दा?
मेरो तपाईँको जगेडा फोर्स छ, करिब करिब अर्धसैनिक स्वरूपको फोर्स छ, दङ्गा नियन्त्रण प्रहरीगण, त्यसलाई किन नप्रयोग गर्ने? आर्मी भनेको त हाम्रो अन्तिम अस्त्र हो के, अन्तिम शक्ति हो। हामीसँग भएका वैकल्पिक शक्ति पहिला प्रयोग गरौँ न भने त्यो मलाई थाहा छैन, त्यो सम्बन्धित अब त्यहाँको एडमिनिस्ट्रेसनलाई, लोकल, खास गरेर सङ्घीय सरकारभन्दा पनि लोकल एडमिनिस्ट्रेसनलाई तपाईँले
देवानगञ्जमा किन त्यो लागू भएन? अनि जेसुकै हुँदा पनि एन्टिबायोटिक खान थालियो भनेदेखि समस्या हुन्छ भने जस्तै सामान्यमा पनि सेनै परिचालन, सामान्यमा पनि सेनै परिचालन गर्दा कहीँ कतै सेनाकै तपाईँको चाहिँ गरिमा घट्ने पो हो कि?
होइन। एउटा कुरो तपाईँलाई मैले अघि पनि भनिसकेँ, अहिलेको अवस्था विशेष हो कि, यसलाई सामान्य अवस्था नलिउँ हेर्नुहोस्। किनभने भर्खर हाम्रो 74 जना, त्यसमा पनि 19-20 जना होनहार विद्यार्थीहरूले मृत्युवरण गरेको घटनाको रगत सेलाउने के अरे सुक्नै पाएको छैन भने त्यो कुरालाई हामीले भुल्न हुन्न के। दोस्रो 24 गते 23 गते त बनाउनु भएन नि त। त्यसले गर्दा सरकारले लिएको निर्णय मलाई लाग्छ as far as I know उपयुक्त छ एकदमै।
हस्, व्यस्तताको बावजुद यो अमूल्य समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।